हेलो हाई सबैजना नमस्ते, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरू आएको छौँ फुल हेर्नुलाई गरेको। हेलो हाई सबैजनालाई नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरू सातो बाटोको त्यो फुलहरू हेर्न आएको छौँ। अनि अलिकति भातबटेनी पनि काम छ, अनि हाम्रो अलिक काम भयो, काम थियो। अनि यो रोड साइडमा छ नि त यो पर्पल कलरको फ्लावर के ज्याकरान्डा हो कि के हो। अनि अब चाहिँ हामी हेर्दै जानु पर्यो। ठ्याक्कै यो फ्लावर चाहिँ सातो बाटोदेखि यताबाट सातो बाटो आउँछ भने यता चाहिँ कलङ्कीबाट आउँछ यता साइड। ठ्याक्कै चाहिँ बिचमा यस्तो छ यो, कति धेरै रहेछ भाइ, यतातिर बेसी रहेछ। कति धेरै भिड हेर्नु, यहाँ सब फुल खिच्न आएको के। फुलै फुल। Oh my God. यहाँ चाहिँ थोरै रहेछ हौ, तर अगाडि चाहिँ छ धेरै। अब चाहिँ हामी उता जानु पर्यो। उता चाहिँ अगाडि धेरै छ। फोटो खिच्न आउनु भएको छ सबैजना, कति धेरै हेरेर।
भएन के, रिङ्गा त मात्रै लाग्यो मलाई।
टिकटक फोटो सबै बनाइराख्नु भएको छ यहाँ।
त्यता त खासै रहेन रहेछ, यता चाहिँ धेरै छ है।
भाइरल भइजाऊ भाइरल। वा, सातो बाटोदेखि यहाँसम्म के, यहाँ त उतासम्म छ के अरे, खसीखेलसम्म, अझै उतासम्म छ।
फुलसँगै हिँड्दैछु आजको यो यात्रामा, रङ्गिन सपना फुल्छन् मेरो हरेक पाइतालामा। क्यामेराले कैद गर्छ सुगन्धका ती पल, प्रकृतिको काखमा भेटिन्छ साँचो सफल। यो गुलाबको मुस्कान, यो चमेलीको गन्ध, हरेक फुल भन्छ आफ्नै मिठो कथा अनन्त। हावासँगै नाच्छन् पात र पङ्खुरीहरू, मनको थकान बिर्साउँछन् यी दृश्यहरू। आजकोमा छ फुलबारी।
जादु, साना खुसीहरूमा लुकेको ठुलो साधु। हेर्दै जाऊ, महसुस गर यो प्रकृतिको रङ, फुलहरूकै संसारमा हराउँछ मनसँग। यो गुलाबको मुस्कान, यो चमेलीको गन्ध, हरेक फुल भन्छ आफ्नै मिठो कथा अनन्त। हावासँगै नाच्छन् पात र पङ्खुरीहरू, मनको थकान बिर्साउँछन् यी दृश्यहरू। यो गुलाबको मुस्कान, यो चमेलीको गन्ध, हरेक फुल भन्छ आफ्नै मिठो कथा अनन्त। हावासँगै नाच्छन् पात र पङ्खुरीहरू, मनको थकान बिर्साउँछन् यी दृश्यहरू।
ल, हामी चाहिँ पर पुगेर अब फर्किन्छौँ। यति लाइनमा मात्रै छ नि त। यो लाइन त उहीँसम्म छ होला झन्। के अरे, कीर्तिपुर जाने बाटो छ नि, त्यहाँसम्म यस्तो देखेको थिएँ क्या मैले अस्ति। त्यहाँ झन् कति ठुलो ठुलो रहेछ नि है। यहाँदेखि उता त छैन है। फर्क्यौँ है अब। हामी चाहिँ अब रिटर्न भएको। अब चाहिँ हामी भाटभटेनी जान्छौँ। जस रमाइलो हुँदो रहेछ यहाँ। के गरे उहाँ हेर्न सक्नुहुन्छ, टिकटक गरेर नाचेको। उता बिचमा देख्न सक्नुहुन्छ। अब चाहिँ कस्तो राम्रो। तर मोबाइलमा क्यामेराले भन्दा आँखाले हेर्दा चाहिँ दामी देखेको छ है। त्यस्तो क्यामेरामा चाहिँ त्यस्तो धेरै नदेखेको, तर रियलमा कस्तो राम्रो देखेको। जो नै जाने त के गरे, रियलमा भन्दा क्यामेरामा धेरै देखेको छैन होइन, रियलमा कस्तो दामी देखेको छ। पुरै छोडिदिनु। यहाँ रहेछ क्या ठुलो रुख त, झ्याप झ्याप। यिनीहरू चाहिँ भर्खर चाहिँ सानो सानो रहेछ यता चाहिँ। ल अब हामी लाग्यौँ ल, फोटोहरू खिच्यो हामीले धेरै, भिडियोहरू पनि बनायो। अनि अब चाहिँ हामी भाटभटेनी जाने, सातो बाटोको भाटभटेनी। उ त्यहाँ नर्थ राइट साइडमा छ। अनि प्याक भएपछि यस्तो के सबै मोबाइलमा के, उहाँको मोबाइलमा म पो आएछ, उहाँको टिकटकमा त। कस्तो पातमा फुलै फुल खसेछ नि त, मेरोमा चाहिँ नखसेको। मेरो टाउको माथि खसेको छैन, जोनको माथि कति धेरै खसेको के फुलै फुल। टिकटक बनाउनु छ भने भिडियो खिच्नु, फोटो खिच्न आउनु भनेको सातो बाटोदेखि ठ्याक्कै यहाँनिर बिचैमै छ है। न भुइँभरि पनि खसेको। एकछिन उता बस्नु न त्यहाँनिर।
ए, ल, ल, ल।
जानु मेरो गर्दिनँ अब।
भ्लगको लागि खिचिरहेको। जुन तपाईँको माथि कति धेरै फुल खसिरहेको हेर्नु न। वा, यहाँदेखि चाहिँ कस्तो राम्रो देख्दो रहेछ हेर्नु त। पर्पल। अनि यहाँ चाहिँ अलिकति चाहिँ धेरै चाहिँ अलि उता त्यहाँनिर छ, ठ्याक्क यहाँनिर चाहिँ अलिकति थोरै छ।
कस्तो राम्रो देखेको छ। जकरन्दा फुल फ्लावर। यहाँभन्दा उपर कति धेरै, अघि हामी गएको ठाउँमा चाहिँ धेरै रहेछ। त्यसको चाहिँ साइड पारिपट्टि पनि छ नि त, त्यही भएर राम्रो। यसमा चाहिँ यता साइड मात्रै छ, त्यही भएर। आज आँखा नै पर्पल पर्पल भएर सबैको। यहाँबाट खिच्न हुन्छ भाइ। हेर्नु, भुइँभरि पनि यस्तो खालको जर्को यस्तो रहेछ। ज्याकरान्डा फुल फ्लावर त यस्तो पो हुँदो रहेछ, यस्तो खालको। ओ, माथिबाट खस्यो। अनि भुइँभरि खसेको छ। यस्तो हुँदो रहेछ जकरन्दा हो कि के हो, यस्तो रहेछ होइन, भुइँभरि खस्दो रहेछ। हामी चाहिँ भाटभटेनी आइसकेको छौँ। अब चाहिँ भाँडा हेर्न जानु पऱ्यो। कस्तो कार चाहिँ 10 एउटा यो लग्नु थियो, यो लग्यो। त्यो काम यो हामीले लिएको सेम त होला, यस्तै त थियो घरमा, सेम हुँदो रहेछ जहाँ पनि है।
प्राइस त त्यहाँ कम थियो।
उयो चपिङ बोर्ड हेर्नु न। ऊ चाहिँ राम्रो हेरेर हाल्नु।
सानो सानो हाल्नु।
छिटो नहाल्नु, मुखै ठुलोमा देखाएको थियो। कोही त्यति सानो नहाल न, अलिक ठुलो। बुजुर्गका ठुलो भएको नहाल्नु। त्यो त ठुलो हालेन हुन्छ क्या, त्यो होइन हौ, यिनीहरू हाल्दा हुन्न, ठिकै छ त। त्यो हेर्नु त के हो, त्यो माथि टाउको ठुलो है, नहाल। त्यसको त्यो उठ्यो भइसक्यो होला 1 किलो भएन?
हुन्छ, आधा किलो लग्यो हुन्छ।
ल ल, लेमन।
हरियो पनि हाल्नु नि।
440 रुपियाँ केजी, यहाँ चाहिँ अलिक सस्तो रहेछ है।
पहिला पहिला
कस्तो महँगो छ यो लेमन त।
पहिला पहिला मात्रै हाल्नु कि हरियो पनि हाल्नु?
अलि यस्तो छामेर गिलो गिलो हाल्नु न, अलि रस। हाफ केजी लगाउँ भाइ। कति महँगो छ हाम्रो लेमन यहाँ काठमाडौँमा, लास्टै महँगो छ है। रस हरियोमा पनि।
यो त बोक्रा मात्रै। ओए।
के?
किलो होला कि?
हाफ लगौँ न, किनकि उहाँ त अस्ति यो त 1000 रुपियाँ केजी हो। कसको लागि हो? लसुन यसलाई हो र? लगान किलो खोल्दा कति हो? 100 रुपियाँको चारवटा मात्रै आएको थियो।
भयो होला आधा केजी त।
यो फ्रिजमा राख्ने मजाले।
यो के हो? तिनवटा पोको छ त।
त्यो होइन हाम्रो यो के, यसमा 1 किलो पुगेन भने कुन चाहिँ 75 केजी? क्याप्सिकमलाई कति हेर्नु त? ए महँगो रहेछ।
यो मिसामला के अहिले जान्न।
यो कति हो र?
यो पनि 75, यो पनि बिटरुट पनि 75 हो के, सेम सेम हो।
हाल्न त एउटा दुइटा।
किनकि करेला हामीलाई यस्तो मनपर्छ।
यस्तो हाल्न, यस्तो हुने।
छिटो छैन यो हर्ष त हरियो हाल्नु नि, तर चाम्रे पऱ्यो है।
यो यो मात्रै छ हरियो।
भयो होला 1 किलो। वाटरमेलन 38 रुपियाँ पर केजी वाटर सीडलेस। हामी चाहिँ उता हरियो भएपछि चाहिँ अब मान्छेहरूले चाहिँ क्रस गर्नुपर्छ। ए भयो भयो,
आयो त बल्ल भयो त।
ग्रिन बल्यो। यसरी ट्राफिक नियम पालन गर्नुपर्छ अरे। र हामी चाहिँ थुक्पा खान आएको छौँ। थुक्पा
चिकन फ्राई राइस भन्ने मात्रै रहेछ।
बिरयानी पनि छ कि त्यो अघि जोनलाई चाहिँ बिरयानी मनपर्छ नि फेरि।
त्यहाँ कहाँ छ खोइ?
अघि मैले देखेको थिएँ कता।
यहाँ रहेछ। 310, 330, 390 रहेछ अरे के।
खानु न त, खाने? हामी चाहिँ बर्गर हाउसमा आएको छौँ। बर्गर हाउस गाइस, थुक्पा आयो हाम्रो थुक्पा। कस्तो मिठो लाग्यो कि थुक्पा यहाँको है। अस्ति खाएको थियो नि हामीले, त्यही भएर मिठो लागेपछि आएको हामी यहाँ। माया गर्नु ल गाइस, हाम्रो बिरयानी पनि आयो। अनि जोनले खाँदै हुनुहुन्छ बिरयानी, चिकन बिरयानी। हामी यो खान्छौँ, खाएर भेट्छौँ ल। हेलो, अनि हामी चाहिँ अहिले खाजाहरू खाएर घर पनि आइसक्यो। अनि अब चाहिँ म भिडियो इन्डिङ गर्न लागेको। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो आजको? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र अन्तिमसम्म हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा भेट्नेछु। अहिलेलाई बिदा दिनुहोस्। Bye bye.